नमस्कार, इस्यु अफ the डेको यो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, यति बेला नेपाललाई फेरि अर्को पीडा परेको छ। यति बेला कालीगण्डकी नदी थुनिएको छ र त्यहाँको पछिल्लो अवस्था कस्तो छ र त्यस विषयमा आजको इस्यु अफ the डेमा हामी चर्चा गर्नेछौँ। आइतबार राति 1 बजे काफल डाँडा जुन झरेको थियो त्यहाँबाट पहिरो खसेपछि यति बेला पूर्ण रूपमा यो कालीगण्डकी नदी पुरिएको छ, थुनिएको छ र त्यहाँ यति बेला नेपाली सेना, नेपाल प्रहरीको विज्ञ सहितको टोली पुगेको छ र उनीहरूले पछिल्लो पटक के भनेका छन् र नदीको अवस्था कस्तो छ यहाँबाट हामी देखाउँदैछौँ। म्याग्दीको कालीगण्डकी नदी थुनिएपछि पछिल्लो अवस्थाबारे सेना सहितको टोलीले के भनेको छ यो हेर्नुहोस्।
गोलीभन्दा फोहोर त आउँछ। यति त भयो।
8 गते राति को 4:30 बजीतिर पहिरो आइसकेपछि तलको यो बैसरी भन्ने बजारमा चाहिँ पुरै क्षति पुगेको भन्ने जानकारी प्राप्त हुनसाथ म लगायतका प्रमुख जिल्ला अधिकारी सहित आएर 8 गते नै त्यो माथि पहिरो गएको स्थानसम्म पुगेर करिब करिब 3.5 घन्टा जति पैदल हिँडेर गएर त्यो ढाँचा फाटेको ठाउँहरू हेरिसके।
नै एउटा सानोतिनो ढुङ्गाहरू चाहिँ यहाँ तल उसमा खसेर एउटा घरको जस्तालाई चाहिँ पुरै क्षति पुर्याएको थियो।
आएर जियोलोजिस्टको रिपोर्ट र हाइड्रोलोजिस्ट उहाँहरूको आफ्नो क्यालकुलेसन भयो, तर त्यो क्यालकुलेसन 2-3 घन्टापछि त्यो क्यालकुलेसन काम लागेन र पानी ओभरफ्लो भएपछि त्यो मर्नु र जियोलोजिस्टले के गर्छ, यसको चाहिँ एउटा फोरकास्ट गरिदिएपछि अनि इन्जिनियरिङ टिम कसरी अगाडि आउँछ भने जियोलोजिस्टको चाहिँ रिपोर्ट अनुसार इन्जिनियरिङ टिम हुनुपर्छ।
त्यसपछि चाहिँ नि माथि यहाँ आएर माथि हामी पुलिस प्रशासन हामी सबै आएर हेर्दाखेरि त्यहाँ माथि चाहिँ नि एकदमै पहिरोको चाहिँ नि आसन्न देखिरहेको अवस्था भएपछि हामीले चाहिँ त्यहाँबाट यो मान्छेहरूलाई चाहिँ हामीले तुरुन्तै चाहिँ इभ्याकुएट गर्न हामीले सुझाव गऱ्यौँ र केही मान्छे नमान्नु भएको मान्छेहरूलाई पनि हामीले बलजबर्ती नै उठाउनु पर्यो।
त्यसको लागि चाहिँ हामीले ब्लास्टिङ गर्ने या एक्सकाभेटर परिचालन गर्ने, म्यान पावर परिचालन गर्ने यो कुरा।
त्यसपछि हिजो शनिबार फेरि पनि आएर त्यहाँको मान्छेहरूलाई फेरि पनि हटाउने काम गर्यो।
यो ल्यान्डस्लाइड एकदमै एक्टिभ भइरहेको अवस्थामा म्यान पावर र इक्विपमेन्ट परिचालन गर्न सकिँदैन। त्यो भएर केही समयलाई यथास्थितिमा छोड्नु आवश्यक छ र ल्यान्डस्लाइड स्टेबल भएपछि इक्विपमेन्ट र म्यान पावर परिचालन गरी खुलाउन सकिन्छ।
यही बाटो होइन?
स्थिति र नदीको थुनिएको के छ अवस्था, यसको बारेमा?
अब यो राति लगभग 1-1:30 बजेतिर पहिरो आयो भन्ने हामीले थाहा पायौँ। तत्काल मेरो कमान्डमा 10 जनाको टोली लिएर म यहाँ आएँ। यहाँ आइसकेपछि देख्यो त्यहाँ तलबाट आउने सम्भावना थिएन, माथि डाँडाबाट आएर यहाँ हेऱ्यो, थुनिएको थियो। र अब यो लगभग लगभग त्यो खोलाको सतह पानीभन्दा पनि 150 मिटर माथि चाहिँ नि पहिरो छ, तत्काल खुल्ने सम्भावना छैन। र बेग खोलासम्म यसको पानीको चाहिँ नि भइसकेछ, ताल भइसकेछ। कन्टिन्यू पहिरो गइराखेछ, देखिराख्नु भएको छ त्यहाँ।
जस्तै इन्सपेक्टर साहब तपाईँ तलको पनि हेर्नुभयो होइन, जस्तै कालीगण्डकीका किनारका बस्तीहरूलाई कतिको जोखिम छ, बेनी बजारको सम्पूर्ण बजारवासीहरू माथि उकालो लगाइसकेको अवस्था छ।
अब यसमा चाहिँ नि यो पानीको व्यवस्थापन, निकासको व्यवस्थापन कसरी हुन्छ? एकैचोटि खुल्यो भने यसले जोखिम नै छ, ठुलो जोखिम छ।
ठ्याक्कै हामी आइपुगेका छौँ। सुरजजी, जस्तै अब यहीबाट त बग्ने हो त कालीगण्डकी होइन?
प्रकाशजी, काली बग्ने नै यही हो। अब कसरी कालीले अगाडि किन हामी बेनी बजारवासी अथवा पर्वतवासीहरू किन डराउनु पर्ने अवस्थै छैन। यो अहिले साधारण अवस्थामा छ। काली खोला यता आनन्द बसेको छ, यति धेरै हाइट बनिसकेको छ कि यो कालीले यो नागेर जान त आज दिनभरि पनि सम्भव छैन, कुनै पनि हालतमा जाँदैन। यो बैसारी चाहिँ यो थियो प्रकाशजी, यो गाउँ चाहिँ बैसारी हो। सायद यहाँ यो घरको छाना हो कि जस्तो देखिन्छ यहाँनिर। कतै ओ यति ठुला ढुङ्गा छन्। अब हाम्रो मोहनजी, हामी प्रकाशजी, हामीले सामान्यतया साना ढुङ्गा होलान् भनेर अनुमान गरेका थियौँ, तर हामी यो तल फिल्डमा आइपुग्दा यति ठुला चट्टान पनि यहाँ देखियो कि यो अब डोजरले पनि भत्काउन नसक्ने चट्टानहरू यहाँ देखिरहेका छन्। यो डोजरले भत्काउन नसक्ने चट्टान काली खोलाले ठेलेर चाहिँ लाँदैन। अब काली खोला
जति जुन बेनी बजार आतङ्कित छ अहिले, बेनी बजारवासीहरू जुन भागिरहेका छन् नि सुरज,
यो बस्ती अहिले सायद हजुरले क्यामेरा फोकसिङ गरेको ठाउँमै बस्ती थियो। अहिले पुरै कालीगण्डकीको तलाउ छ। त्यहाँनिर 5वटा घरहरू त्यहीँ बस्नुहुन्थ्यो, 7वटा घर थियो, 2वटा घर चाहिँ बाहिर हुनुहुन्थ्यो। र म्याग्दी जिल्लाको एउटा नमुना बाख्रा पालनको फर्म थियो, त्यहाँनिर आधुनिक तरिकाले फर्म बनाइएको थियो। यो तल्लो भेगमा जुन अहिले कालीको तलाउ बनेको छ, यो कालीको यो तलाउको हिसाबले हामी पुल तरेर एक हिस्से माथि गएपछि बस्ती आउँथ्यो र बस्तीमाथि यो गराहरू थियो। यो हेर्दा चाहिँ तलाउ नै करिब करिब 75 देखि 100 मिटर त कालीगण्डकीले खाल्टो अथवा गहिरो बनाइसकेको छ।
जस्तो माथिबाट जुन देखिएको छ नि सुरजजी, पानीको तलाउ जस्तै यो माथिबाट पहिरो झरिरहेको छ होइन, हामीले जुन हेरिरहेको छौँ प्रकाशजी,
काली खोलाले आफै खोलेर आउने सक्ने सम्भावनै छैन। काली खोला जाने पहिरो गइरहेको छ, पहिरो जाने क्रममा जारी छ।
यो तलाउ यो जहाँ पहिरो झरिरहेको छ त्यहाँनिर चाहिँ बस्ती थियो, यहाँनिर 5वटा घर थियो।
के भन्छु भन्दाखेरि अब यो ठुलो पहिरो गएको छ, पानीको ताल ठुलै छ, त्यसो हुँदा आफू चाहिँ सुरक्षित स्थानमा गएर बसिदिनुहोस् होइन, यो निकास नहुन्जेलसम्म आफू सुरक्षित भइदिनुहोस् भनेर उहाँलाई म
सक्यो मोबाइल भन्दा भन्दै मोबाइल स्विच अफ भयो। अनि राति 2 बजे हामी 2:30 बजे हामी माइतभन्दा अलि यताको जब्रोबाट आएर बत्ती बालेर खोला हेऱ्यौँ। अनि घुमानतालकोलाई मैले फोन गरेर सूचना दिएँ।
काली थुनियो, ल ज्यान बचाउनुहोस् भने अनि उहाँहरूले नै ज्यान जोगाउनु भएको छ। माथि भिरमा माथि पहाडमा आएर बस्नुभएको छ। त्यस्तै छ।
एकदम खतरा छ।
हजुर।
9 लाख जतिको सामान थियो, मैले करिबन 2.5 लाखको सामान निकालेँ होला। 80,000 पैसा थियो। अब के होला भन्ने हो, अब त्यतिकै भयो। अब घर त विस्थापित भयो। यो पहिरो चाहिँ अब हिजो अस्ति नै आउने जारी नै थियो, तर चाहिँ मैले चाहिँ अब प्रशासन पनि फोन हानेर भनिरहेको हो, सबैलाई फोन गरेको, कसैले चाहिँ उद्धार गरेन, लाइन पनि थिएन। हामी 50 जनाको टोली आएर यो तोपबहादुरको घरमा चाहिँ बसेका थियौँ। बेलुकाबाट पहिरो आएको छ आएको छ, कतै फोन हान्दा पनि कसैले पनि वास्ता गर्दैनन्।
तपाईँहरूको सामान सार्दिन वास्ता गर्न।
सामान सार्दिन होइन सर, ज्यान बचाउनको लागि। यो ज्यान त अहिले उता काली थुनिएको छ र पो अलिकति सामान भयो नि भनेर यसरी ल्याइयो। कसैले एउटा खाने पकाउने भाँडो मात्रै र एउटा थाली मात्रै लिएर आएका थिए।
हाम्रो त धेरै धरापमा छ व्यवसाय। अब त्यो एकैचोटि फुटेर आयो भने त धेरै ठुलो क्षति हुन्छ हाम्रो।
कति लगानीका हिसाबले कति ठुलो छ त्यो प्रभाव?
लगानी त हजुरको अब झन्डै अहिलेको लगानी क्रसरको अब 3-4 करोड छ भनेपछि अब त्यो र मेटेरियल र उत्पादन गरेको मेटेरियल 2 करोड चान्चुनको छ। गर्दा यो आएर लग्यो भने त 7-8 करोडकै नोक्सान हुन्छ मेरो।
तपाईँले सुरक्षाको लागि के के गर्नुभयो?
सुरक्षालाई त अब खासै केही पनि छैन। अब खोला माथिबाट सानो आयो भने अब त्यही हो सुरक्षा भनेको। अब एकैचोटि खोलेर आयो भने त त्यो जम्मै लगिदिन्छ। त्यो
सामानहरू के गर्नुभएको छ? जुन चाहिँ तपाईँको हेभी इक्विपमेन्टहरू
सामान यही हेभी इक्विपमेन्टहरू अब टिपर डोजरहरू त हटाएर माथि पाङतिर लगेर राखियो, कोही कोही अरमातिर राखियो लगेर, अब भएको लान सक्ने लगियो। अब अरू त अब मेसिन लाने उयो भएन क्रसरको।
मेसिन लान सक्ने उठाउने कुरा भयो।
अरू सामानहरू र मेटेरियलहरू कुटेको सामानहरू सबै यतापट्टि छ। अब यसको लागि अब राज्यले माथिबाटै अब त्यो खोल्ने बेलामा अलिकति प्रक्रिया गराएर खोलिदियो भने हो। अब राज्यले गर्ने त के हो र, होइन र? त्यो भट्टै आयो भने त लाने भयो।
राति 2 बजे 2-3 बजे यहाँ खबर भएर चाहिँ यहाँ
अनि तपाईँले के गर्नुभएको छ अहिले?
अहिले चाहिँ बच्चाहरू चाहिँ सकभर स्कुलतिर पठाउने, स्कुलमा चाहिँ राख्ने व्यवस्था गर्नु लागेको छौँ होइन। त्यहाँ अलि सुरक्षित हुन्छ कि भन्ने हिसाबले। र अनि त्यसपछि हामी चाहिँ अब सकभर जोखिम होला पुगेर सामान सारिसक्नु भएको छ र चाहिँ हामी चाहिँ भन्ने अब सुरक्षित ठाउँमै जाने भन्नेमा।
यहाँ अब पानी अब एकैचोटि खोलियो भने जोखिममै छन्।
कति बस्ती जोखिममा छ?
जोखिम त यहाँ त बस्ती त धेरै भयो नि, सहधारामा त लगभग 100-150 मालढुङ्गा नयाँ पुलबाट लिएर धेरै छन्, धेरै पर्छन् जोखिममा।
अब
अब यति घर भन्ने त टेकन गर्न सकिन्न।
सुरक्षित स्थलमा जाने तयारी के गर्नु भएको छ?
हामीलाई
प्रशासनले के भनिरहेछ?
हामीले प्रशासनले त केही थाहा दिएको छैन हामीलाई त।
दर्शकहरू, यो पछिल्लो प्रतिक्रिया हो र यति बेला त्यहाँ म्याग्दीमा यति बेला काली खोला थुनिएपछि, काली नदी जो काली गण्डकीको नामले प्रसिद्ध छ, यो थुनिएपछि यति बेला नागरिकहरूमा सन्तास छाएको छ। म्याग्दीका नागरिकहरू आफ्नो थापथलो छोडेर, वासस्थान छोडेर म्याग्दीको बेनी बजार जो सदरमुकाम छ त्यहाँबाट माथितिर लागेका छन् र सुरक्षित स्थानतर्फ लागिरहेका छन्। पछिल्लो अवस्था म्याग्दीमा के छ यस विषयमा हामी जानकारी लिने कोसिस गरिरहेका छौँ र म्याग्दीमा हाम्रा टिभी जर्नलिस्ट जसले यसको रिपोर्टिङ गरिरहेका छन् हरिकृष्ण गौतम हुनुहुन्छ। हरिकृष्ण, पछिल्लो अवस्था के छ जहाँ यति बेला म्याग्दीको बेनी बजारका नागरिकहरू सुरक्षित स्थानतर्फ गइरहेका छन् र पछिल्लो पटक नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायतको टोली त्यहाँ पुगेको छ, विज्ञ सहितको टोली के भनेको छ विज्ञ सहितको टोलीले यति बेला?
हजुर सङ्गमजी, जुन गैरातीदेखि नै कालीगण्डकी नदी थुनिएको थियो र अहिले थुनिएको कालीगण्डकी नदीको अवस्था यथावतै रहेको छ। हामीले अघिल्लो पटक रिपोर्टिङ गरे अनुसार नै पहिरो खस्ने क्रम जारी रहेको छ र पहिरो नरोकेको कारणले गर्दा प्राविधिकको टोलीले कुनै पनि कामहरू अगाडि बढाउन सकिरहेको छैन र पहिरो खस्ने र पहिरोसँगै आएको धुलोले गर्दा त्यहाँ कुनै पनि प्राविधिक टोलीले चाहिँ घटनास्थल थुनिएकै स्थानमा पुगेर चाहिँ त्यहाँ काम गर्न सक्ने वातावरण बनिरहेको छैन। सङ्गमजी,
जस्तो त्यहाँ पश्चिमाञ्चल प्रेरणापति ताराबहादुर कार्की सहितको टोली, त्यसैगरी इन्जिनियरिङ विभाग, भूगर्भ तथा मौसम विभागको टोली समेत त्यहाँ पुगेको भनिएको छ। को को टोली पुग्नु भएको छ र नेपाली सेना, नेपाल प्रहरी र त्यसैगरी प्रशासनको तर्फबाट भइरहेको के छ त्यहाँ?
नेपाली सेना प्रशासनको टोली घटनास्थलमै पुगेर जुन भूगर्भविदहरूको समेत टोली उपस्थित रहेको छ र गृहमन्त्री वामदेव गौतमले समेत म्याग्दीमा आएर यो घटनास्थल घटनाको बारेमा जानकारी लिएर आवश्यक सुरक्षाको व्यवस्था र कसरी नदीलाई पूर्व अनुसारले पूर्व तरिकाले नै बगाउन सकिन्छ र नदीलाई पूर्व अवस्थामा फर्काउन सकिन्छ भन्ने विषयमा छलफल भइरहेको छ। मात्र यति नै हो सङ्गमजी, जुन नदी खुलाउनको लागि पहिरो रोकिनुपर्छ र माथिबाट पहिरो खसिरहेको कारणले गर्दा पहिरो खसिरहेको पहिरो नरोकिएको कारणले गर्दा कुनै पनि काम अगाडि बढाउन सकिरहेको छैन र नेपाली सेनाको प्राविधिक टोलीले समेत पूर्व पहिरो रोकिए पश्चात काम अगाडि बढाउन सकिने जानकारी दिएको छ र हामी भर्खरै मात्र हामी घटनास्थलबाट फर्किएका छौँ र त्यहाँको वस्तुस्थिति बुझ्दा करिब 50 मिटरको नेरखेरमा चाहिँ त्यो पहिरो लिएर पुरो पानीको चाहिँ सतहको रहेको छ र बिस्तारै पहिरो रोकिने क्रम रोकिएको खण्डमा पानीको सतह बढ्दै जाने र बिस्तारै आफ्नै पानीले आफ्नै धारबाट चाहिँ पानी बग्न सक्ने सम्भावना पनि देखिएको प्राविधिक टोलीले बताएको छ। र यसको क्रममा पानीको सतह बिस्तारै बढ्दै जाँदा माथिल्लो भेगका जुन उत्तरी म्याग्दीका माथिल्लो भेगका बजारहरूलाई समेत यसले जोखिममा पार्ने सम्भावना रहेको छ र प्राविधिक टोलीले पहिरो रोकिए लगतै काम गर्नको लागि आवश्यक उपकरणहरू चाहिँ घटनास्थलमा पुर्याइसकेको छ।
यति बेला बाँधमा 17 लाख क्युसेक भन्दा बढी पानी जम्मा भइसकेको हिसाब त्यहाँ निकालिएको छ। यो टेन्टेटिभ हिसाब हो र यहाँ यति बेला कत्रो ताल बनेको छ, 4 किलोमिटर ताल, कृत्रिम ताल भरिन लाग्यो भन्ने न्युज आइरहेको छ। त्यहाँको वास्तविकता के हो र कस्तो अवस्थाका बीच त्यहाँ तपाईँहरूले दृश्य देख्नुभयो?
वास्तविकता त्यही नै हो, नेपाली सेनाको टोलीले घटनास्थलमा बसेर तालकोमा जुन पानीको बहाव बढिरहेको छ त्यो पानीको बहावको हिसाबहरू निकालेर त्यसको पार्ने प्रभावहरू र त्यसलाई कसरी घटाउन सकिन्छ भनेर नेपाली सेनाको यो विकास निर्माण निर्देशनालयको प्रमुख सहितको टोलीले चाहिँ त्यो निकालेको थियो र अहिले कृत्रिम ताल त बनिसकेको छ। एउटा तालको कारणले गर्दा ताल बढ्दै गइरहेको छ र तालको भाग बिस्तारै माथिल्लो बेलतिर बग्दै गएको कारणले गर्दा माथिल्लो भेगको जनतालाई समेत स्थानीयलाई समेत त्यसले चाहिँ त्रासमा ल्याएको छ र त्यो भेगका बासिन्दाहरूलाई समेत सुरक्षित स्थानमा सारिएको छ र यसले चाहिँ बिस्तारै पहिरो रोकिएको खण्डमा ताललाई पुरानै ठाउँबाट फर्काउन सकिने सम्भावना रहेको कारणले गर्दा पनि यसलाई पहिरो रोकिनको लागि चाहिँ सबैले चाहिँ त्यो पहिरो रोकिए लगतै काम गर्नको लागि चारवटै सुरक्षा निकायका सुरक्षाको ठुलो सङ्ख्यामा सुरक्षा कर्मीहरूलाई चाहिँ परिचालन गरिएको छ र सबै सामग्रीहरू समेत त्यहाँ उपलब्ध गराइएको छ र प्राविधिक टोलीले काम गर्नको लागि चाहिँ पहिरो रोकिन पर्ने एउटा चाहिँ त्यो रोकिन आवश्यकता रहेको चाहिँ कारण देखाएपछि त्यहाँ पहिरो रोकिने सक्ने सम्भावना चाहिँ अहिले अवस्थासम्म नरहेको कारणले गर्दा आज बेलुकीसम्म यो काम चाहिँ स्थगित गरिएको छ।
जस्तो काफल डाँडाको भिरबाट निरन्तर पहिरो खसिरहेको छ, यस्तो अवस्थाका बीच त्यहाँ पुगेको नेपाली सेना र नेपाल प्रहरीको टोलीले के आजै यो खुलाउन सक्ने छ वा छैन? अब केही घन्टाहरू बाँकी छन्, रात परेपछि काम गर्न अप्ठ्यारो असजिलो हुन्छ र यो केही घन्टाहरूको बीच यो नदीको जुन जहाँ थुनिएको छ बहावलाई पूर्ववत रूपमा फर्काउनका लागि अथवा आजै केही गर्न सकिने अवस्था देखिन्छ या देखिँदैन?
आजै फर्काउन सक्ने सम्भावना अहिलेसम्मको अवस्थामा चाहिँ देखिँदैन सङ्गमजी, किनभने केही समय अगाडि नै ठुलो वर्षा भएको छ र वर्षाको कारणले गर्दा समेत त्यहाँ समस्या ल्याएको छ र यसमा ठुला ठुला चट्टानहरू खस्ने क्रम रहेको छ र चट्टान खस्ने क्रममा दुईवटा चट्टान हाम्रो अगाडि नै खसेको छ र चट्टानले नजिकै जुन तटीय क्षेत्रमा नजिकै जुन पहिरो खसेको छ, पहिरो खसेको क्षेत्रमा अँध्यारो हुने र त्यसले अलिक ठुलै क्षति पुर्याउन सक्ने सम्भावना पनि देखिएको छ र तल्लो भेगमा चाहिँ स्थानीयलाई जान दिएको छैन, किनभने त्यहाँ अक्सिजनको अभाव देखिएको छ र ठुला चट्टानहरू खस्ने क्रममा धुलोको मुस्टले अक्सिजनको अभाव सिर्जना भएर केही व्यक्तिहरू बेहोस हुन सक्ने सम्भावना देखिएको कारणले गर्दा केहीलाई त्यहाँ श्वास प्रश्वास समस्या देखिएपछि तिनीहरूलाई त्यहाँ चाहिँ जान दिएको छैन र प्रहरी र सशस्त्र प्रहरी र नेपाली सेनाको टोली मात्रै त्यहाँ गएको छ र अहिलेसम्मको अवस्थामा खोल्नको लागि चाहिँ कुनै पनि कामहरू अगाडि बढेको छैन।
जस्तो यति बेला गर्नुपर्ने काम त्यहाँबाट सुरक्षित तवरले पानीलाई निकाल्नु नै हो र यस अवस्थाका बीच गृहमन्त्री जो पुग्नु भएको थियो केही बेर अगाडि, उहाँले के भन्नुभएको छ कि त्यहाँका नागरिकहरूलाई कसरी आश्वस्त पार्नु भएको छ जसका कारण आज फेरि मुलुक ठुलो विपत्तिमा पर्ने अवस्था आइरहेको छ र यो पानी यदि सुरक्षित तवरले बाहिर आएन भने यो यसले निकै ठुलो क्षति गर्न सक्छ। यस्तो अवस्थाका बीच गृहमन्त्रीको भनाइ के रह्यो त्यहाँ?
गृहमन्त्री जुन प्रभावित क्षेत्रमा पुग्न पर्ने अवस्था चाहिँ उहाँको थियो र उहाँले त्यो तयारी गरेर उहाँ आएको जानकारी स्रोतले दिएको थियो। जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षकले दिएको जानकारी अनुसार उहाँ चाहिँ घटनास्थलमै पुग्ने उहाँको योजना रहेको थियो। तर पनि जुन पहिरोसँगै आएको धुवाले पहिरोसँगै आएको धुलोले आकाश चाहिँ मडारिएको थियो र आकाशमा चाहिँ सेफलाई हेलिकप्टर अवतरण गर्न नसकेपछि जिल्ला प्रहरी कार्यालयमा हेलिकप्टर अवतरण गरेर यहाँको सुरक्षा निकायको टोलीहरूसँग यहाँको वस्तुस्थितिको बारेमा उहाँले बुझेर फर्किनु भएको छ र उहाँले जुन यो पहिरोको कारणले गर्दा तटीय क्षेत्रमा रहेका बस्तीहरूलाई तत्काल सुरक्षित स्थानमा पठाउनको लागि निर्देशन दिनुभएको छ र उहाँले निर्देशन दिनु पूर्व नै हिजो गए आज बिहान 3 बजे नै त्यहाँको स्थानीयहरूले आफ्नो घर छोडेर सुरक्षित स्थानमा पुगिसकेको अवस्था भएको र यसलाई तत्काल फुटाउनु, यसलाई तत्काल सुरक्षित रूपमा अवतरण गर्नको लागि आवश्यक तयारी गर्नको लागि चाहिँ निर्देशन दिनुभएको छ। त्यो निर्देशन आवश्यक तयारी गरेर के के आवश्यक पर्छ त्यो तत्काल आफू नेपाल सरकारले उपलब्ध गराउने प्रतिबद्धता उहाँले जनाउनु भएको छ र सम्पूर्ण म्याग्दीवासी र पर्वतवासीहरू जुन यो कालीगण्डकी तटीय क्षेत्रमा रहेका बासिन्दाहरूलाई सुरक्षित ठाउँमा जानको लागि चाहिँ उहाँले आग्रह र अनुरोध गरिराख्नु।
जस्तो यति बेलासम्म 17 लाख क्युबिक लिटर पानी जम्मा भइसकेको अनुमान गरिएको छ। त्यस्तै बाँधको मोटाई 200 मिटरभन्दा बढी छ भनिएको छ, लम्बाइ 4 किलोमिटर, त्यसै गरी कृत्रिम ताल भरिन अब 2.5 घन्टा करिब करिब समय लाग्छ भनिएको छ। यस अवस्थाका बीच 2.5 घन्टापछि जो पहिरो आएन भने अथवा त्यहाँबाट ओभरफ्लो हुने चान्स अथवा सम्भावना रहन्छ। यस्तो अवस्थाका बीच प्रशासनले जुन रूपमा त्यहाँ पुगेर काम गरिरहेको छ, यो के प्रभावकारी बन्न सकेको छ वा छैन, अथवा त्यसलाई अझै प्रभावकारी बनाउनका लागि तत्काल सुरक्षित तवरले पानी बहावलाई पहिलाकै पूर्ववत रूपमा फर्काउनका लागि प्रशासनले 2-3 घन्टाको बीचमा गर्न सक्छ वा सक्दैन, के लागिरहेछ, नागरिकहरू के भनिरहेछन् त्यहाँ?
जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट अत्यन्त संयमता अपनाई यो कार्य अगाडि बढेको छ र हामीले जानकारी गराउनै पर्छ सङ्गमजी। जुन बिहिबार र शुक्रबार, गत बिहिबार र शुक्रबार पहिरो गएको थियो, पहिरोको कारण गर्दा दुवै गाविसको भगवती र रामचे गाविसको दुवै जुन अहिले प्रभावित गाविस जुन बस्तीहरू पुरिएको छ र नाम निशाना समेत बस्तीहरूको रहेको छैन, ती बस्तीहरूका बासिन्दाहरूलाई उहाँ प्रहरी नायब प्रहरी हिराबहादुर गिरी, त्यसै गरी प्रहरी प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीको नेतृत्वमा गएको टोलीले उहाँहरूलाई त्यहाँबाट रिक्वेस्ट गरेर उहाँलाई सुरक्षित ठाउँमा पठाउनु भएको थियो, जसको कारणले गर्दा आज यो यति ठुलो विपद आइपर्दा समेत मानवीय क्षति हुन पाएको छैन। त्यसको लागि उहाँहरू स्थलगत रूपमै जानुभएको थियो र त्यति मात्र नभइकन जुन पहिरोको चर्किएको ठाउँमा समेत उहाँ गएर चर्किएको अवस्थामा समेत स्थानीयलाई जानकारी गराएपछि स्थानीय सहज रूपमा आफ्नो वासस्थान छोडेर सुरक्षित ठाउँमा जानुभएको थियो। अत्यन्त महत्त्वपूर्ण र प्रभावकारी रूपमा जिल्लाको सुरक्षा निकायहरूले काम गरिरहेको हामीले देखिरहेका छौँ। उहाँहरू बिहानै घटनास्थलमा पुग्नुभएको थियो र त्यहाँबाट उहाँले तत्काल यहाँ जिल्ला स्थित सम्पूर्ण निकायलाई जानकारी गराएर त्यहाँ सूचना प्रवाह गर्ने काम चाहिँ गर्नुभएको छ। अहिलेसम्मको अवस्थामा जिल्ला स्तरबाट अपनाउनु पर्ने सम्पूर्ण सुरक्षाका संयन्त्रहरू अपनाइएको देखिएको छ।
बैसेरी र राम्चे 9 को औला गाउँमा 26वटा घर पुरिएको छ। त्यसै गरी 2वटा झोलुङ्गे पुल पुरिएको छ, विद्युतका पोलहरू पुरिएका छन् र पहिरो खसी नै रहेको छ। यस अवस्थाका बीच अब त्यहाँ जहाँ यो थुनिएको छ त्योभन्दा माथिल्लो भेगहरूमा कहाँ कहाँसम्म खतरा छ, कस्तो अवस्थामा बीच पानीको सतह बढिरहेको छ, के देखिन्छ त्यहाँबाट?
पानीको सतह बढ्ने क्रम रहेको छ र यो सतह बढ्नुमा जुन हामीले देखिरहेका छौँ, जहाँ खाली छ, जहाँबाट पानी चाहिँ पूर्व अवस्थामा फर्किन सक्ने ठाउँहरूमा लगातार पहिरोले चाहिँ ती ठाउँहरू चाहिँ रोकिदिएको अवस्थाले गर्दा पानीको सतह बढ्ने क्रम रहेको छ। त्यहाँ दुईवटा झोलिङ्गो पुलमध्ये दुईवटै झोलिङ्गो पुल पुरिएको छ र विशेष गरी हिस्तान गाविस छ। हिस्तान गाविसबाट त्यहाँका सब स्थानीयहरू आवजावत गर्ने एउटै मात्र मार्ग चाहिँ पहिरोले पुरिदिएको छ र त्यहाँको स्थानीयहरूको चाहिँ आवजावतको सम्बन्ध विच्छेद, आवजावत गर्ने चाहिँ मुख्य मार्ग नै बन्द भएको छ। बेनी जमसम सडकको मुख्य बेनी जमसम सडक समेत अवरुद्ध रहेको छ। त्यसै गरी त्यो सँगसँगै पानीको बहाव बढ्ने क्रम रहेको र 1% पनि पानी जुन नदीमा नदेखिएको कारणले गर्दा तल्लो क्षेत्रका तटीय क्षेत्रका बासिन्दाहरू गलेश्वर, बेनी, पारीबेनी लगायतका क्षेत्रका बासिन्दाहरू चाहिँ आफू वासस्थान छोडेर उहाँहरू माथिल्लो भिरमा गएर बसिराख्नु भएको छ।
बस्तीहरू जसरी 7वटा जिल्लामा सतर्कता अपनाउनका लागि प्रशासनले यति बेला सूचना जारी गरेको छ र 7वटा जिल्ला खास गरी म्याग्दी, बागलुङ, पर्वत, स्याङ्जा, गुल्मी, पाल्पा र नवलपरासीसम्म अथवा चितवनको आसपासका जिल्लाहरूसम्म यसरी यसको असर रहन सक्छ भनिएको छ। अहिले प्रशासनले त्यहाँका बेनी बजार मुख्यतया सबभन्दा पहिलो खतराको बिन्दु हुन सक्छ। त्यहाँका नागरिकहरू यति बेला कहाँ छन्, कस्तो अवस्थाका बीच उनीहरूलाई सुरक्षित स्थानतर्फ लगिएको छ?
त्यहाँका मानिसहरू स्वतःस्फूर्त आफ्नै तरिकाले सुरक्षित स्थानमा गएको अवस्था छ। बेनी बजारका बासिन्दाहरूले आफ्नो सम्पूर्ण व्यवसायहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू, त्यसै गरी स्कुलहरू सबै बन्द गरेर आफ्ना बालबालिकाहरूलाई र आफू सुरक्षित ठाउँमा चाहिँ पुगिरहेको अवस्था छ। बेनी बजार लगभग अहिले सुनसान अवस्थामा रहेको छ र यहाँका बासिन्दाहरू पूर्व आफ्नो यहाँ भाडा लिएर बसेकाहरू आफ्नै घर गाउँघरमा फर्किसक्नु भएको छ भने यहाँका स्थानीय बासिन्दाहरू चाहिँ माथिल्लो भेगमा गएर बस्नुभएको छ। सङ्गमजी,
यति बेलासम्म जुन पानी भरिने क्रम छ र आजै भरिन सक्छ अथवा सक्दैन, जुन पोखरी बनेको छ र पहिरो आइरहेको छ, यस अवस्थाका बीच यो पानी आज ओभरफ्लो हुने सम्भावना देखिन्छ वा देखिँदैन? कस्तो अवस्थाको बीच देख्नुभयो तपाईँले?
अहिलेसम्मको अवस्थामा पानी ओभरफ्लोको सम्भावना अत्यन्त कम छ र केही बेरमा पहिरो रोकिने सम्भावनालाई समेत त्यहाँ आकलन गरेर त्यहाँ प्राविधिक टोलीले चाहिँ काम गर्ने यो योजना बनाएको थियो र त्यो काम चाहिँ अहिले अगाडि बढ्ने सम्भावना करिब करिब त्यो सम्भावना रहेको कारणले गर्दा पनि बेलुकी करिब 7 बजीसम्म चाहिँ हामीले चाहिँ आजको अवस्था के छ भनेर अपडेट गर्न सक्छौँ। सङ्गमजी,
जस्तो त्यहाँ राष्ट्रिय स्तरबाट जुन रूपमा तदारुकता देखाइनु पर्थ्यो, गृहमन्त्री पुग्नु भएको छ र नेपाली सेना त्यसै गरी सशस्त्र प्रहरीको टोली यति बेला त्यहाँ परिचालित भएको छ, तर त्यहाँ जुन रूपमा गर्नुपर्ने कामहरू चाहिँ तदारुकताका साथ हुन सकेको छ वा छैन, अझ अन्तर्राष्ट्रिय विज्ञहरूको आवश्यकता छ वा छैन, के भनिएको छ त्यहाँ?
जिल्ला स्तरमा गर्नुपर्ने सम्पूर्ण कामहरू तदारुकताका साथ भइरहेको छ सङ्गमजी। त्यसकारण मैले अगाडि पनि भने जिल्ला स्तरमा भएको स्रोत र साधनहरूलाई उच्चतम प्रयोग गरिएको देखिएको छ र अहिले दुवै सुरक्षा निकाय प्रहरी, नेपाली सेना, त्यसै गरी सशस्त्र प्रहरीको टोली चाहिँ घटनास्थलमा पुगिरहेको अवस्थामा जिल्ला स्तरबाट चाहिँ अपनाउनु पर्ने सबै सुरक्षाका निकायहरू, सुरक्षाका संयन्त्रहरू, सुरक्षाका पूर्वाधारहरू र आवश्यक पूर्वाधारहरू चाहिँ उपलब्ध गराई त्यहाँ काम भइरहेको छ। र अहिलेको अवस्थामा यति मात्र पहिरो रोकियो भने सानो मात्रामा चाहिँ पानीको माथि पानी चाहिँ पूर्व स्थानबाटै तल झर्न सक्ने सम्भावना रहेको कारणले गर्दा पनि प्रहरीले त्यसलाई र सुरक्षा निकायले र सबैले त्यसतर्फ आफ्नो ध्यान केन्द्रित गरेका छन् र तर पनि पहिरो नरोकिएको कारणले गर्दा सम्पूर्ण कामहरू चाहिँ हाई अलर्टमा राखिएको छ र त्यसलाई रोकिएपछि त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने योजना बनाइएको छ।
जस्तो जिल्ला तहबाट हुने कामहरू भए होलान्, यो एउटा राष्ट्रिय विपत्तिको घडी हो र म्याग्दी लगायत नेपाललाई परेको यो भूकम्पपछिको अर्को त्रासदीपूर्ण घटना र देशका लागि अर्को एउटा महाविपत्ति आइपरेको छ। यस अवस्थाका बीच केन्द्रीय स्तरबाट हुनुपर्ने जुन तदारुकता थियो, त्यहाँ अन्तर्राष्ट्रिय विज्ञहरू चाहिने हो अथवा होइन, त्यहाँ भूगर्भविदहरू चाहिने हो वा होइन, त्यस अवस्थाका बीच केन्द्रीय स्तरबाट जुन रफ्तारमा काम गर्नुपर्थ्यो नागरिकहरूमा छाएको त्रासदीलाई कम गराउनका लागि, यसलाई सुरक्षित तवरबाट अगाडि बढाउनका लागि अथवा पानीको सुरक्षित निकासका लागि गर्न सकिने धेरै कामहरू थिए होलान्। केन्द्रीय प्रशासनबाट हुनुपर्ने कामहरू चाहिँ भए कि भएनन् अथवा त्यहाँ चाहिँ अब आजैको आजै त्यो गर्न सकिएन भने त्यसले सबभन्दा ठुलो क्षति निम्त्याउन सक्छ। यसतर्फ चाहिँ केन्द्रीय स्तरबाट हुनुपर्ने काममा तदारुकता देखिएको छ?
केन्द्रीय स्तरबाट हुनुपर्ने काममा तदारुकता देखिएको महसुस हामीले दिउँसो मात्र गर्न पायौँ। गैराती नै जुन 1 बजे नै खोला थुनिएको अवस्थामा करिब 8-9 बजेतिर मात्र केन्द्रीय स्तर टोली चाहिँ हेलिकप्टरमा चाहिँ एक फन्को मारेर चाहिँ फर्किएको थियो र त्यसपछि एउटा टोली चाहिँ हेलिकप्टरमा बसे पनि त्यो टोली चाहिँ घटनास्थलतर्फ जाने जमर्को गरेन। तर पनि नेपाली सेनाको जुन मुख्य जुन विकास निर्माण निर्देशनालयको टिमले जुन काम गरे त्यो कामले गर्दा उहाँहरूको काम उहाँहरूले चासो देखाएको देखिएको छ। र त्यसमा चाहिँ आजै नै हामी सबै कुराहरू भन्दा पनि भोलि र पर्सि जुन भोलिदेखि हुने जुन हाम्रो जुन पहिरोलाई पहिरोको जुन त्यहाँ पहिरोले थुनिएको कालीगण्डकीलाई कसरी त्यसलाई सुरक्षित तरिकाले त्यसलाई पूर्व तरिकाले चाहिँ त्यसलाई बग्ने वातावरण बनाउन सकिन्छ, त्यसतर्फ चाहिँ कसरी चाहिँ राज्यका निकायहरू चाहिँ पुग्छन् भन्ने विषयमा चाहिँ हामीले चाहिँ भोलिको क्रियाकलापलाई हामीले नजर लगाउनु पर्ने देखिन्छ। र यहाँको जिल्ला स्थित तिनवटै सभासदको उपस्थिति रहेको छैन। सभासदहरूले कुनै प्रमुख प्रतिक्रिया नदिएको र कुनै पनि चासो नदेखाएको स्थानीय बासिन्दाहरूले आरोप लगाइरहेका छन्। र पर्वत जिल्लाबाट मात्र सभासदको उपस्थिति एकजना सभासद त्यहाँ पुग्नु भएको थियो, उहाँको उपस्थित रहेको थियो भने जिल्ला स्तर सभासदहरू र जिल्ला स्तर सभासदहरूले केन्द्रमा दबाब दिनुपर्नेमा उहाँहरूको अनुपस्थित रहेको भनेर चाहिँ स्थानीयहरूले आलोचना गरेको चाहिँ पाइयो।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा म्याग्दी स्थित टिभी जर्नलिस्ट हरिकृष्ण गौतम। पछिल्लो पटक कालीगण्डकी थुनिएपछि त्यहाँको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँका अनुसार आजै यो पहिरोबाट नेपालीले मुक्ति पाउने छैनन् र यति बेला त्यहाँ निरन्तर पहिरो गइरहेको छ, जसका कारण पनि यहाँको पानीलाई सुरक्षित रूपमा बाहिर निकाल्नका लागि समस्या भइरहेको छ। र उहाँले पछिल्लो जानकारी अनुसार यति बेला प्रशासन लागिरहेको छ, तर पनि निरन्तर पहिरो गइरहेका कारण यसले यति बेलासम्म त्यसलाई सुरक्षित तवरले पानीलाई बाहिर निकाल्न सकिएको छैन। म्याग्दीको कालीगण्डकी नदी थुनिएको राति 1 बजी हो। आइतबार राति 1 बजीबाट पूर्ण रूपमा यो ठप्प छ र पहिरो निरन्तर झरिरहेको छ। पहिरोको मोटाइ निकै ठुलो भएको हुनाले यो एकैचोटि बग्न सक्छ वा सक्दैन, यसको पनि यति बेला लेखाजोखा भइरहेको छ। हामी म्याग्दीबाट यो जानकारी गराइरहेका छौँ कि नेपाली नागरिकहरू जो 7 जिल्लाका नागरिकहरूलाई यति बेला प्रशासनले उच्च सतर्कता अपनाउनका लागि भनेको छ। खास गरी म्याग्दी, त्यसै गरी पर्वत, त्यसै गरी विभिन्न जिल्ला त्यस नदीको आसपास भएर बहने जिल्लाहरू तराईमा नवलपरासी र चितवनसम्म र पहाडका विभिन्न जिल्लाहरूमा यति बेला जनजीवन असामान्य बनेको छ। नागरिकहरू आफ्नो पोका पुन्तुरा बोकेर यति बेला सुरक्षित वासस्थानतर्फ गइरहेका छन्। खास गरी बेनी बजार सुनसान बनेको छ र बेनी बजारका नागरिकहरू यति बेला उकालो चढ्न थालेका छन् र नदीका कारण त्रासदी छाएको छ। यस अवस्थाका बीच पनि प्रशासनले तत्काल त्यो नदीलाई सुरक्षित रूपले आजैबाट खुलाउनका लागि पहल गरोस् भनेर हामी यो निरन्तर भनिरहेका छौँ। भूकम्पको त्रासदीपछि भूकम्पका कारण चिराचिरा परेको जुन पहाड थियो काफलफेदी डाँडा, त्यहाँबाटै यो पहिरो गएको हो र काफलफेदी डाँडाबाट पहिरो गइसकेपछि यति बेला नेपाली सेनाका पृतनापति पश्चिमाञ्चल पृतनापति ताराबहादुर कार्कीको नेतृत्वमा सेनाको इन्जिनियरिङ विभाग, भूगर्भ विभाग, त्यसैगरी मौसम विभाग सहितको टोली त्यहाँ पुगेको छ। तर पनि त्यहाँ केही काम गर्न सकिने अवस्था देखिएको छैन, किनकि निरन्तर पहिरो खसिरहेको छ। सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा भए पनि निकालेर यिनीहरूका लागि अथवा यो यसको व्यवस्थित पानीका लागि अथवा पानीलाई काली गण्डकीलाई पूर्ववत अवस्थामा फर्काउनका लागि जुन पहल गर्नुपर्थ्यो त्यो पहलको कमी भइरहेको छ र त्यही पहल तदारुकताका साथ अगाडि बढोस् भनेर हामी यो आवाज उठाइरहेका छौँ। नागरिकहरूलाई सचेत हुनका लागि आग्रह गरिरहेका छौँ र भनिरहेका छौँ, तपाईँ यो नदीको किनारतिर हुनुहुन्छ भने, तपाईँको वासस्थान छ भने तपाईँ तत्काल आफ्नो वासस्थानलाई नजिकबाट अगाडि बढ्न सक्नुहुन्छ। र यो पछिल्ला दृश्यहरू हामी देखाइरहेका छौँ, जहाँका दृश्यहरू निकै दर्दनाक छन् र यो दर्दनाक दृश्यका बीच पनि नागरिकहरूलाई सुरक्षित वासस्थानतर्फ सार्ने प्रयत्न भइरहेको छ। खास गरी शुक्रबार बिहानदेखि यहाँ पहिरो खस्न सुरु गरेको थियो। पहिरोका निरन्तर खसिरहेको छ र काफल डाँडा भिरको पहाड खसेका कारण कालीगण्डकी नदी पुरै ठप्प भएको छ। करिब 500 मिटर माथिबाट पहाड खसिरहेको छ। यो निरन्तर रूपमा खसिरहेको दृश्य, जहाँ यति बेला खसिरहेको दृश्य हामी देख्न सक्छौँ टेलिभिजन स्क्रिनमा दर्शकहरू। र यो निकै तलाउ बनिसकेको अवस्थाका बीच तपाईँ देख्न सक्नुहुन्छ कालीगण्डकी नदीले तलाउ बनिसकेको छ, जसका कारण बैसेरी र राम्चीका गाउँहरू यति बेला हामीसँग म्याग्दीका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। हामी उहाँलाई पछिल्लो अवस्थाबारे जानकारी लिने कोसिस गरिरहेका छौँ। म्याग्दीका प्रमुख जिल्ला अधिकारी यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, नमस्कार।
यो पहिरो आउने क्रम निरन्तर छ र तपाईँहरूले यो यसलाई पानीलाई सुरक्षित रूपमा पठाउनका लागि के के गरिरहनु भएको छ, प्रशासनले के के गरिरहेछ?
होइन, अहिले पनि हाम्रो कस्तो छ भने पानी नदी अब थुनिएकै स्थिति छ र पहिरो पनि बिहान जस्तो चाहिँ नि ठुला ठुला पहिराहरू छिनछिनमा पहिरा जाने जुन स्थिति थियो, अहिले 1-2 घन्टा भयो। अहिले पहिरो चाहिँ एउटा सामान्य रूपमा पहिरो चाहिँ गइरहेको छ। त्यो ठुला ठुला पहिराहरू जाने क्रम चाहिँ अहिले रोकिएको स्थिति छ र त्यो हिसाबले जुन पानीको चाहिँ जुन सतह छ त्यो पानीको पहिला हाम्रो दिउँसोसम्म कस्तो भने पानीको सतहभन्दा माथि त्यो माथिबाट चाहिँ झरेको पहिरोले बनेको जुन पहाड बनिरहेको थियो त्यो चाहिँ 15-20 मिटरसम्म हाइट थियो भने अहिले 4-5 मिटर हाइटमा मात्रै पानीको लेभलदेखि 4-5 मिटर हाइटमा मात्रै रहेको स्थिति छ। र हामीहरूले स्थानीय जनशक्तिबाट चाहिँ नभ्याउने भइसकेपछि केन्द्रमा पहल गरेर जुन त्यो पहिरो खोल्नको लागि प्राविधिक जनशक्तिलाई हामीले चाहिँ आग्रह गरेका थियौँ, त्यो आर्मीको चाहिँ त्यो प्राविधिक जनशक्ति चाहिँ घटनास्थलमा चाहिँ आज दिउँसो समयमा 11 बजे आइपुगेको स्थिति थियो। तर पहिरो झरिरहेको हुनाले त्यो पहिरो झरिरहेको अवस्थामा जोखिमपूर्ण कारणले जोखिमपूर्ण हुने भएको हिसाबले उनीहरूले त्यहाँ कुनै ब्लास्टिङ लगायतका पानी खोल्ने कुनै काम गर्न नसकेको स्थिति छ त्यो पहिरो नरोकिएसम्म। तर अहिले जुन एउटा पानीको जुन हाइट बढिरहेछ र त्यो पहिरो खस्ने क्रम जुन घट्दै गइरहेछ त्यो हिसाबले अब त्यहाँको पानी ओभरफ्लो भएर जाने कुरामा पनि हामी अहिले आशा गरेको स्थिति छ।
तपाईँले भन्नुभयो कि 4-5 मिटर अब भरिन बाँकी छ। यस अवस्थाका बीच हामीले आजै खोलेनौँ भने अथवा अहिले नै खोल्न सकेनौँ भने यसले त्यस तलका बस्तीहरू बगाउने र 7वटा जिल्ला क्षत विक्षत बनाउन सक्ने अवस्था छ। यस बीचमा केन्द्रीय निकायबाट अथवा जसरी सेना पुलिसको टोली पुगेको छ त्यो सन्तोषजनक छ प्रशासनको काम? यति बेला हामी सन्तोष गर्न सक्ने अवस्थामा छौँ?
अहिले हामी समयमै हामी जिल्ला सुरक्षा समितिको मिटिङ बसेर हामी बिहानै 6 बजे त्यो जब घटनास्थल हेरेर आइसकेपछि त्यो जुन ठुलो पहाड आएको थियो, अब हामी स्थानीय स्तरमा हामीले नसक्ने देखिसकेपछि हामीले माथि पहल गऱ्यौँ। माथिबाट चाहिँ हेलिकप्टरबाट त्यो जनशक्ति पनि आयो र त्यो जनशक्ति घटनास्थलमा गएर त्यो घटनाको चाहिँ अवलोकन गरिसकेपछि अब जोखिमपूर्ण पहिरो झरिराखेको कारणले अब उहाँहरूले त्यहाँ गएर चाहिँ ब्लास्टिङ लगायतका पानी खोल्ने अन्य कुनै उपायहरू चाहिँ अहिले गर्न नसक्ने भन्ने कुराहरू भइसकेपछि हाम्रो बिहानदेखि हामीले जुन ढङ्गले चाहिँ हामी उच्च सतर्कतामा हामी थियौँ, यो तलको चाहिँ बस्तीहरूलाई उच्च सतर्कतामा रहन हामीले जुन किसिमको चाहिँ आग्रह गरेका थियौँ, अब त्यो आग्रह अब त्यो उच्च सतर्कता चाहिँ हामीहरूको चाहिँ यथावतै उच्च सतर्क रूपमा रहनुपर्ने कुराहरू चाहिँ हामीले यथावत रूपमा चाहिँ खबरको रूपमा हामीले सम्प्रेषण गरिराखेको अवस्था छ। र अहिले पछिल्लो समयमा जुन पहिरो अलि यो ठुल्ठुलो पहिरो जाने, अब छिनछिनमा पहिरो जाने जुन स्थिति थियो त्यो धेरै कम भएर एउटा अलि लामो समयमा मात्रै सानातिना पहिराहरू झर्ने क्रम जारी छ। र अहिले जुन मैले भने त्यसको त्यो पानी र पहाडको जुन हाइट अब चाहिँ कम हुँदै गएको अवस्थामा ओभरफ्लो भएर जाने कुरामा पनि हामीहरूले चाहिँ आशा गरेको स्थिति छ। र अर्को कुरा आज यो घटनाको चाहिँ अवलोकन गर्न र आवश्यक निर्देशन दिनको लागि गृहमन्त्रीज्यू पनि यहाँ आउनुभएको थियो। उहाँले मन्त्रीज्यूले चाहिँ घटनास्थलको चाहिँ अवलोकन गर्नुभयो। यहाँ जिल्लामा चाहिँ सबै सरोकारवालाहरू ती प्राविधिकहरूलाई राखेर हामी आवश्यक छलफल पनि गऱ्यौँ मन्त्रीज्यू समक्ष। र त्यसमा चाहिँ यो पहिरो खोल्दा यदि पहिरो खोल्यो ओभरफ्लो भएर त्यो पानीको निकास भएन भने तुरुन्तै हामीहरूले चाहिँ ब्लास्टिङ गरेर त्यो पानी खोल्ने कुराहरू भइरहेछ पहिरो रोकिँदा बित्तिकै। तर आशा गरौँ त्यो ओभरफ्लो भएर जाने स्थिति छ। अब त्यो बाई the way फुट्न पनि सक्छ भन्ने हिसाबले हामीले तलको बस्ती यहाँ नवलपरासीसम्म प्रमुख जिल्ला अधिकारीज्यूहरू मार्फत चाहिँ सम्पूर्ण नदी किनारका बस्तीहरूलाई हामीले सुरक्षित ठाउँमा चाहिँ सार्न, सुरक्षित ठाउँमा चाहिँ उहाँहरूको चाहिँ बस्ने व्यवस्था मिलाउनको लागि हामीले आग्रह गरिराखेका छौँ र त्यो आग्रह हाम्रो अझै पनि जारी छ।
प्राविधिक जनशक्ति यति बेला म्याग्दीको यो पहिरो जहाँ गएको छ त्यहाँ पुगेको छ, कतिको सङ्ख्यामा छ प्राविधिक जनशक्ति?
चाहिँ टिम माथिबाट आएको छ र त्यो टिमसित हाम्रो यहाँको चाहिँ स्थानीय स्तरमा पनि हाम्रो आर्मी प्रहरी पनि त्यहाँ परिचालन भएको स्थिति छ र उहाँहरू चाहिँ घटनास्थलको चाहिँ नजिकै पोस्ट बनाएर चाहिँ बस्नुभएको छ र त्यो पहिरो कन्ट्रोल हुँदा बित्तिकै उहाँहरूले चाहिँ ब्लास्टिङ लगायतका विभिन्न उपायहरू अपनाएर त्यो पानी खोल्ने काममा त्यसको लागि उहाँहरू चाहिँ तयारी अवस्थामा हुनुहुन्छ।
जस्तो कि यो भगवान भरोसामै रह्यो, जस्तो अब ओभरफ्लो भयो भने प्राकृतिक रूपमा एकैचोटि भयो भने पनि त्यसले बढी क्षति गर्न सक्छ। यति बेलासम्म प्राविधिक टोली त्यहाँ पुगेको छ तर त्यसले काम गर्न सकेको छैन। यो सम्पूर्ण कुरा भगवान भरोसामै छोडेर बसिरहेछौँ हामी।
एउटा कुरा अब यहाँहरूलाई पनि थाहा हुन सक्छ, यो कालीगण्डकीको त्यो एरिया भनेको असाध्यै साँघुरो एरिया छ। यता के भन्छ पहिरोले सिधै यता वारीबाट पारीसम्म चाहिँ ढुङ्गाहरू चाहिँ गएको स्थिति छ। त्यो जोखिमपूर्ण अवस्थामा चाहिँ अब यो प्राविधिक टिमले त्यहाँ गएर काम गर्ने कुरा अत्यन्त जोखिमपूर्ण देखिएको हुनाले उहाँहरू चाहिँ नजिकै पोस्ट बनाएर बस्नुभएको छ र त्यो पहिरो रोकिँदा बित्तिकै उहाँहरूले चाहिँ ब्लास्टिङ लगायतका विभिन्न उपायहरू अपनाएर त्यो पानी खोल्ने काम गर्नुहुनेछ। यदि चाहिँ पानी कुनै हिसाबले चाहिँ यो त्यो चाहिँ ताल फुट्ने स्थिति भयो भने पनि हामीले समयमै हाम्रो त्योभन्दा तल नदी किनारका बस्तीहरूलाई हामीहरूले सचेत रहन, उच्च सतर्कता अपनाउन हामीहरूले चाहिँ आग्रह गरिसकेका छौँ र त्यो फुट्दा बित्तिकै हामीले तलसम्म चाहिँ सबै जानकारी गराउनेछौँ र आशा छ हामी कुनै पनि हालतमा मानवीय क्षति हुन दिने छैनौँ। यो के भन्छ एकैचोटि त्यो ताल पनि अब नफुट्ने चाहिँ स्थिति चाहिँ बलियो छ।
जस्तो 15 घन्टाभन्दा बढी भइसकेको छ, यस अवस्थाका बीचमा अब 15 घन्टामा त्यहाँ कति जति पानी जम्मा भएको हुनसक्छ, त्यहाँको अवस्था र त्यहाँको जुन पहिरोको सतह चाहिँ कतिको बाक्लो बनेको छ, त्यहाँ ढुङ्गाहरू आएको छन् वा छैनन्, त्यो पहिरो आएर थुनिएको ठाउँ चाहिँ कतिको बलियो बनेको छ?
यो आएर थुनिएको ठाउँ त्यसको चाहिँ त्यो जुन फ्ल्याटनेस हो त्यो चाक्लो छ, 200-300 मिटरसम्म चाहिँ त्यो चाहिँ रहेको स्थिति छ। त्यसले गर्दा एकैचोटि चाहिँ त्यो फुट्ने सम्भावना मैले एकदमै कम देखेको छु र त्यो प्राविधिकहरूले पनि प्राविधिकहरूको मत पनि त्यही रहेको छ। त्यो हिसाबले ओभरफ्लो भयो भने बिस्तारै कटान गर्दै यो पानीको चाहिँ बहाव अगाडि बढ्ने कुराहरूमा चाहिँ आश गर्न सकिन्छ। र जुन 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 त्यो पानी अहिलेसम्म रोकिँदाखेरि यता माथि चाहिँ 3 किलोमिटरसम्मको चाहिँ ताल बनेको छ। त्यो ताल सहज रूपमा चाहिँ नै त्यो पछाडि फरिरहेकोमा त्यहाँ त्यति ठुलो दबाब पनि नदिएको चाहिँ स्थिति त्यहाँ देखिन्छ।
आज साँझसम्ममा यसको सुरक्षित रूपले पानी बाहिर ओभरफ्लो हुन सक्छ वा सक्दैन? अब साँझ पर्न लागिसक्यो र साँझ परेपछि हामी काम गर्न सक्दैनौँ, फेरि रातपछि नागरिकहरूमा झन् बढी सन्तास छाउन सक्छ। यस अवस्थाका बीच तपाईँहरूले आजै त्यसलाई सुरक्षित रूपमा बाहिर निकाल्न सक्नुहुन्छ? पानीको बहावलाई फेरि पूर्ववत रूपमा फर्काउने कोसिस हुन्छ आज?
पानीको बहावलाई चाहिँ त्यहाँको पानीको निकासको लागि हामीहरू चाहिँ अब त्यहाँ टोली त्यो नजिकै चाहिँ पोस्ट बनाएर बसेको स्थिति चाहिँ मैले यहाँहरूलाई जानकारी गराइसकेँ। अब यो पहिरो चाहिँ नियन्त्रण हुँदा बित्तिकै त्यो टोलीले त्यहाँ काम गर्नेछ। यदि त्यो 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 सम्भावना भएन, अब आज हामीहरूले चाहिँ त्यो पानी खोल्न सकेनौँ भने पनि हामीले तलका बस्तीहरूलाई चाहिँ नि फुट्न सक्छ, ठुलो क्याजुअलिटी हुनसक्छ भन्ने हिसाबले यो हाम्रो यो म्याग्दी बेनीभन्दा चाहिँ तलका बस्तीहरू नवलपरासीसम्म हामीहरूले चाहिँ सबैलाई सचेत राखेका छौँ र सुरक्षित ठाउँमा चाहिँ बस्न, नदी किनारका चाहिँ बसाइलाई चाहिँ सुरक्षित ठाउँमा सार्न सम्बन्धित जिल्लाका चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू मार्फत जानकारी गराइसकेका छौँ।
जस्तो म्याग्दी, बागलुङ, पर्वत, स्याङ्जा, गुल्मी, पाल्पा र नवलपरासीका बस्तीहरूमा यसले क्षतविक्षत गर्न सक्छ भन्ने आकलन गरिएको छ। तपाईँ एउटा प्रमुख जिल्ला अधिकारीको नाताले यति बेला ती क्षेत्रका नागरिकहरू जो टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
मैले चाहिँ यही मिडिया मार्फत पनि म बिहानदेखि नै मैले चाहिँ यो विभिन्न मिडियाहरू मार्फत र त्यहाँको स्थानीय प्रशासन मार्फत हामी जानकारी गराइराखेका छौँ। यही मिडियाबाट पनि म आग्रह गर्न चाहन्छु, यो अहिले त्यसलाई चाहिँ पानीको निकास, त्यहाँबाट पानी चाहिँ बाहिर ननिकाल्नेसम्मको लागि के हुन्छ अब हामी चाहिँ लागिरहेछौँ। तर चाहिँ यो तलका चाहिँ जति पनि बस्तीहरू छन् सुरक्षित ठाउँमा जाउँ, सुरक्षित ठाउँमा बसौँ र आफ्नो चाहिँ एउटा जीवनलाई चाहिँ सुरक्षित गरौँ भनेर चाहिँ म आग्रह गर्न चाहन्छु।
जस्तो राष्ट्रिय तहबाट हाम्रो जति जनशक्ति छ, जति हाम्रो व्यवस्थापन छ, त्यसले गर्न सकेन भने यसमा अन्तर्राष्ट्रिय विभिन्न विज्ञहरू झिकाउने काम हुनसक्छ अथवा अन्तर्राष्ट्रिय क्षेत्रबाट एक्सपोर्टहरू ल्याउने काम हुनसक्छ। के नेपालले गर्न सक्छ अथवा अन्तर्राष्ट्रिय सहयोगको खाँचो देख्नुहुन्छ यति बेला तपाईँ?
त्यो आज मन्त्रीज्यू, गृहमन्त्रीज्यू नै आउनुभएको थियो, त्यो विषयमा पनि हामीले छलफल गरिसकेका छौँ। त्यो सन्दर्भमा चाहिँ हाम्रो आर्मीसँग रहेको प्राविधिक जनशक्ति हामी आफै सक्षम छौँ। यसलाई चाहिँ हामी पानी जसरी पनि खोल्छौँ। समस्या चाहिँ पहिरो हो, पहिरो रोकिँदा बित्तिकै हामीहरूले चाहिँ त्यहाँबाट पानी चलाउँछौँ भनेर उहाँहरूले चाहिँ एउटा प्रतिबद्धता जाहेर गरेको अवस्था छ। उहाँहरू अत्यन्त संवेदनशील, अत्यन्त सजग, एकदम जिम्मेवार हिसाबले चाहिँ अब त्यो घटनाको चाहिँ नजिकै, घटनास्थलको नजिकै एउटा पोस्ट बनाएर बसेको अवस्था छ।
सामग्रीहरू चाहिँ के के पुगेका छन् त्यहाँ? स्काइभेटरहरू चाहिन सक्छ अथवा विभिन्न सामग्रीहरू, प्राविधिक सामग्रीहरू चाहिन सक्छ। सामग्री सहित टोली छ अथवा सामग्रीहरूको कमी नै, अभाव नै छ त्यहाँ?
होइन, विशेषज्ञहरूले अब त्यसको लागि चाहिने आवश्यक सामग्रीहरूसहित उहाँहरू आउनुभएको छ र यहाँ चाहिने अब ठुला ठुला हेभी इक्विपमेन्टहरूको चाहिँ यहाँ हामी आवश्यक चाहिँ प्रबन्ध मिलाउन सकिने स्थिति छ। हामी त्यो हिसाबले चाहिँ जो गरिसकेका छौँ।
जस्तो तपाईँले भन्नुभयो कि नेपाली सेनाको प्राविधिक टोलीले यो काम गर्न सक्छ, तर अब अवस्था एक एक मिनटमा धेरै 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 पानी जम्मा भइरहेको छ। यहाँ 50,000 भन्दा बढी प्रति सेकेन्ड पानीको फ्लो थियो भनिएको छ, विज्ञहरूले भनेका छन्। यस अवस्थाका बीच पनि हामीले त्यहाँ जति पानी जम्मा भएको छ त्यसलाई सुरक्षित रूपमा बहाव अथवा बाहिर पठाउनुपर्छ। यसका लागि चाहिँ प्रशासनले अब गर्न सक्छ कि अथवा के आह्वान गर्न सक्छ आम नागरिकलाई र कसरी आश्वस्त पार्न सक्छ कि तपाईँहरूलाई हामी सुरक्षित रूपमा यो पानीलाई पठाउन सक्छौँ भनेर प्रमुख जिल्ला अधिकारीको हैसियतले तपाईँ के भन्नुहुन्छ?
होइन, यो विषयमा हामी अत्यन्त सजग छौँ। अब हाम्रो स्थानीय स्तरमा त्यो खोल्न नसक्ने स्थिति भइसकेपछि हामीले माथि केन्द्रमा पहल गरेर प्राविधिक जनशक्ति पनि राज्यसँग चाहिँ के भन्छ आग्रह गरेर प्राविधिक जनशक्ति पनि हामीले जुटाइसकेको अवस्था छ र त्यो जनशक्ति त्यहाँ खटिसकेको अवस्था छ। आर्मी प्रहरीहरू सबै चाहिँ कार्यस्थलमा चाहिँ जुटिसकेको अवस्था छ। त्यो मैले अगाडि नै भनिसकेँ, अलिकति जोखिमपूर्ण अवस्था भएको पहिरोको कारणले गर्दा त्यहाँ काम गर्न नसकेको स्थिति हो। पहिरो रोकिँदा बित्तिकै त्यो खोल्ने काम हुनेछ। यदि त्यो नखोलिन्जेलसम्म त्यो पानी चाहिँ त्यो पानीको बहाव सुरु नहुन्जेलसम्मको लागि चाहिँ अब फुट्न सक्छ, समस्या आउन सक्छ। त्यो हिसाबले तलका बस्तीहरूलाई हामीले सुरक्षित ठाउँमा चाहिँ के भन्छ सर्न हामीहरूले चाहिँ सूचना जारी गरिसकेका छौँ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो म्याग्दीका प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसी र पछिल्लो पटक प्रशासनले गरिरहेको कामको बारेमा उहाँले जानकारी दिनुभयो। यति बेला त्यहाँ नेपाली सेना, नेपाल प्रहरी सहितको प्राविधिक टोली पुगिसकेको छ। यद्यपि आजैबाट पानीको ओभरफ्लो हुन सक्छ वा सक्दैन त्यसबारेमा प्रशासनले काम गरिरहेको भए पनि यो यकिन अझै हुन सकेको छैन, कारण त्यहाँ पहिरो गइरहेको छ र हाई अलर्टमा रहनका लागि प्रशासनले नागरिकहरूलाई आह्वान गरेको छ। नागरिकहरूलाई 7 जिल्लाका नागरिकहरू जो कालीगण्डकी नदीका वरपर अथवा किनारका छेउतिर बसोबास गर्छन् उनीहरूलाई यति बेला सुरक्षित स्थानमा सर्नका लागि हामी पनि आह्वान गरिरहेका छौँ र नागरिकहरू आफ्नो ठाउँबाट सुरक्षित स्थानतर्फका लागि सर्नका लागि हामी पनि आग्रह गर्दछौँ। खास गरी पछिल्लो पटक त्यहाँको अवस्था के छ र नेपाली सेना सहितको प्राविधिक टोली पुगिसकेपछि त्यहाँ कस्ता कस्ता दृश्यहरू देखिएका छन्, नेपाली सेनाले के कसरी काम गर्ने कोसिस गरिरहेको छ र नेपाल प्रहरी कसरी परिचालित भएको छ, हामी देखाउँछौँ। पुनः एकपटक त्यहाँको गतिविधि यो हेर्नुहोस्।
के भन्छु भन्दाखेरि अब यो ठुलो पहिरो गएको छ, पानीको ताल ठुलै छ, त्यसो हुँदा आफू चाहिँ सुरक्षित स्थानमा गएर बसिदिनुहोस्, होइन यो निकास नहुन्जेलसम्म आफू सुरक्षित भइदिनुहोस् भनेर उहाँलाई म
सक्यो मोबाइल भन्दा भन्दै मोबाइल स्विच अफ भयो। अनि राति 2 बजे हामी 2:30 बजे हामी माइतभन्दा अलि यताको जब्रोबाट आएर बत्ती बालेर खोला हेऱ्यौँ। अनि घुमानतालकोलाई मैले फोन गरेर सूचना दिएँ, काली थुनियो, ल ज्यान बचाउनुहोस् भने। अनि उहाँहरूले नै ज्यान जोगाउनु भएको छ, माथि भिरमा माथि पहाडमा आएर बस्नुभएको छ, त्यस्तै छ।
एकदम खतरा छ।
हजुर,
9 लाख जतिको सामान थियो, मैले करिबन 2.5 लाखको सामान निकालेँ होला। 80,000 पैसा थियो। अब के होला भन्ने हो, अब त्यतिकै भयो। अब घर त विस्थापित भयो। यो पहिरो चाहिँ अब हिजो अस्ति नै आउने जारी नै थियो, तर चाहिँ मैले चाहिँ अब प्रशासनमा नै फोन हानेर भनिरहेको हो, सबैलाई फोन गरेको, कसैले चाहिँ उद्धार गरेन, लाइन पनि थिएन। हामी 50 जनाको टोली आएर यो तोपबहादुरको घरमा चाहिँ बसेका थियौँ। बेलुकाबाट पहिरो आएको छ, आएको छ, कतै फोन हान्दा पनि कसैले पनि वास्ता गर्दैनन्।
तपाईँहरूको सामान सार्दिन वास्ता गर्न।
सामान सार्दिन होइन सर, ज्यान बचाउनको लागि। यो ज्यान त अहिले उता काली थुनिएको छ र पो अलिकति सामान भयो नि भनेर यसरी ल्याइयो। कसैले एउटा खाने पकाउने भाँडो मात्रै र एउटा थाली मात्रै लिएर आएका थिए।
8 गते राति को 4:30 बजीतिर पहिरो आइसकेपछि तलको यो बैसरी भन्ने बजारमा चाहिँ पुरै क्षति पुगेको भन्ने जानकारी प्राप्त हुनसाथ म लगायतका प्रमुख जिल्ला अधिकारी सहित आएर 8 गते नै त्यो माथि पहिरो गएको स्थानसम्म पुगेर करिब करिब 3.5 घन्टा जति पैदल हिँडेर गएर त्यो ढाँचा फाटेको ठाउँहरू हेरिसके।
तत्कालै आएर जियोलोजीको रिपोर्ट र त हाइड्रोलोजिस्ट उहाँहरूको आफ्नो क्यालकुलेसन भयो, तर त्यो क्यालकुलेसन त के भने 2-3 घन्टापछि त्यो क्यालकुलेसनको हिसाब काममा आयो र पानी ओभरफ्लो भएपछि त्यो काममा महत्त्व रहँदैन।
नै एउटा सानोतिनो ढुङ्गाहरू चाहिँ यहाँ तल उसमा खसेर एउटा घरलाई घरको जस्तालाई चाहिँ पुरै क्षति पुर्याएको थियो। त्यसपछि चाहिँ नि माथि यहाँ आएर माथि हामी पुलिस प्रशासन हामी सबै आएर हेर्दाखेरि त्यहाँ माथि चाहिँ नि एकदमै पहिरोको चाहिँ नि आसन्न देखिरहेको अवस्था भएपछि हामीले चाहिँ त्यहाँबाट यो मान्छेहरूलाई चाहिँ हामीले तुरुन्तै चाहिँ इभ्याकुएट गर्न हामीले सुझाव गऱ्यौँ।
तर जियोलोजी चाहिँ के हुनुपर्छ यसको चाहिँ एउटा फोरकास्ट गरिदिएपछि अनि इन्जिनियरिङ टिम यसरी अगाडि आउँछ भने जियोलोजिस्टको चाहिँ रिपोर्ट अनुसार इन्जिनियरिङ टिम हुनुपर्छ।
तर केही मान्छे नमान्नु भएको मान्छेहरूलाई पनि हामीले बलजबरी पनि उठाउनु पर्यो।
त्यसको लागि चाहिँ हामीले ब्लास्टिङ गर्ने या एक्सकाभेटर परिचालन गर्ने, म्यान पावर परिचालन गर्ने दुई कुरा।
त्यसपछि हिजो शनिबार फेरि पनि आएर त्यहाँको मान्छेहरूलाई फेरि पनि हटाउने काम गर्यो।
यो ल्यान्डस्लाइड एकदमै एक्टिभ भइरहेको अवस्थामा म्यान पावर र इक्विपमेन्ट परिचालन गर्न सकिँदैन। त्यो भएर केही समय यसलाई यथास्थितिमा छोड्नु आवश्यक छ र ल्यान्डस्लाइड स्टेबल भएपछि इक्विपमेन्ट र म्यान पावर परिचालन गरी खुलाउन सकिन्छ।
दर्शकहरू, यसरी नेपाली सेनाको टोली त्यहाँ पुगिसकेको छ, नेपाल प्रहरी परिचालित भइसकेको छ। यद्यपि कालीगण्डकी थुनिएको ठाउँबाट यति बेला पहिरोलाई व्यवस्थित गरेर निकाल्न सकिएको छैन, पानीलाई सुरक्षित तवरबाट बाहिर लान सकिएको छैन र यस अवस्थाका बीच हामी म्याग्दी, बागलुङ, पर्वत, स्याङ्जा, गुल्मी, पाल्पा र नवलपरासी जो नदी किनारमा बसोबास छ उहाँहरूलाई आग्रह गरिरहेका छौँ, तपाईँहरू आफ्नो ठाउँबाट सुरक्षित स्थानमा जानुहोस्, जसले जतिखेर पनि मानवीय क्षति हुन सक्छ। त्यसै भएर तपाईँहरू सम्पूर्ण व्यक्तिहरू जो जो यो नदी किनारमा हुनुहुन्छ, कालीगण्डकीको नदी किनारमा हुनुहुन्छ, उहाँहरू आफ्नो सुरक्षित स्थानतर्फ लाग्न उत्तम हुन्छ र यसका लागि हामी फेरि आग्रह गरिरहेका छौँ र यो सँगै यसमा भइरहेका सरकारी काम कारबाहीहरू अझ तीव्र बनुन् र पानीलाई सुरक्षित तवरले बाहिर ल्याउन सकोस् र यो जुन पहिरो निरन्तर गइरहेको छ यसलाई सरकारले तत्काल राष्ट्रिय क्षेत्रबाट भएन भने अन्तर्राष्ट्रिय क्षेत्रबाट विज्ञहरू झिकाएर भए पनि यसका लागि काम गर्न सकोस् र नागरिकहरूको धनजनको क्षति हुनबाट बचाउने काम गर्न सकोस्। केही घन्टाहरू बाँकी छन्, केही घन्टाहरू बीच नै सकारात्मक न्युज सरकारले दिन सकोस्। यही आशा र अपेक्षाका साथ आजका लागि इस्यु अफ the डेको यो श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।